जिल्ला पुलिसको सहयोगमा लिङ्गियामा कुलतबारेमा जागरुक कार्यक्रम सम्पन्न। गाउँसँगै क्षेत्रलाई नशामुक्त बनाउने मुख्य उद्देश्यको साथमा नवजागृति समाज लिङ्गियाको युवा टोली हजारे ग्रुपको मुख्य आयोजना तथा जिल्ला पुलिसको सहयोगमा एक दिने जागरुक कार्यक्रम आयोजना गरियो। कार्यक्रममा जिल्ला पुलिसको पक्षमा एसआई शङ्कर डे जोरबुङ्लो थाना, एसआई रञ्जन दलाई साइबर क्राइम विभाग दार्जिलिङ सदर थाना प्रमुख रूपमा उपस्थित रहेका थिए भने कार्यक्रममा लिङ्गिया चियाबारी प्रमुख प्रबन्धक एसएल चौधरी सँगै वरिपरिको विभिन्न संघ संस्थाका कार्यकारी सदस्यहरू एवं सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा बढ्दो नशालु पदार्थ बारेमा चिन्ता व्यक्त गरियो भने नशामुक्त समाज बनाउन सबैजना अघि आउनुपर्ने वक्ताहरूले बताए। अर्कोतिर प्रशासनको पक्षबाट नशामुक्त समाज बनाउन गर्न सक्ने सहयोग गर्ने प्रशासनिक अधिकारीहरूले बताएका छन्।
यो म त्यो घटना लिएर एउटा कुरा भन्दैछु। अस्ति एउटा मान्छेको पासमा सिज अफ त्यो आर्मीमा छ, त्यो भन्दैछ, सर तपाईँले 10 लाख जितेको छ, यो एउटा भ्यालुएबल कस्टमर त्यो केबिसीको लागि, त्यो तपाईँ यो लिन्छ या फिर एउटा त्यो हाम्रो त्यो स्कर्पियो गाडी। अब उसले सोच्यो ल यस्तो छ स्कर्पियो गाडी आइपुग्छ, ल म स्कर्पियो लिन्छु, हुन्छ। अब मुर्गी फस्यो। अब भन्दैछ सर तपाईँको नाममा एउटा एकाउन्ट दिँदैछु, यसमा तपाईँले रेजिस्ट्रेसनको लागि पैसा हाल्नु, 25,000 दियो। फेरि भन्छ सर तपाईँको अहिले त्यो गाडी आउँदैछ, त्यो रिपेयर गर्नुपर्छ, सो त्यहाँ तपाईँको पैसा हाल्नु। यस्तो गरेर गरेर त्यो 7 दिन 8 दिनमा उसले मोर देन 20 लाख जितेको छ, 10 लाख भन्दैछ, बट उसले पैसा हालिदियो 20 लाख, अहिले पनि भन्दैछ।
नमस्कार, म लिङ्गियाबाट शोभित सुब्बा र विशेष रूपमा आज हामी हाम्रो लिङ्गिया परिसरमा भएको जागरुक कार्यक्रमको निम्ति हामी तपाईँहरू समक्ष उपस्थित भएको हो र विशेष रूपमा चाहिँ हामी हजारेको तर्फबाट उपस्थित भएको हो र विशेष रूपमा चाहिँ हाम्रो हजारे ग्रुपको परिचयको कुरा गर्नुपर्दाखेरि यहाँ दाहिनेतर्फ हाम्रा हजारे ग्रुपका संस्थापक साथै सचिव आदरणीय दाजु श्रीमान तपन राईज्यू हुनुहुन्छ र यहाँ मेरो देब्रेतर्फ हुनुहुन्छ हजारे ग्रुपका सभापति साथै संस्थापक अविनाश राईज्यू र यहाँ हुनुहुन्छ हाम्रा हजारे ग्रुपका कर्मठ सदस्य श्रीमान सिमन राईज्यू र हामी सबैको संलग्नतामा साथै हाम्रो जिल्ला प्रहरीको सहयोगमा हामीले पोखरी परिसरमा एडिक्सन वा लत विषय लिएर हामीले एउटा जागरुकता अवेरनेस कार्यक्रम गर्न सक्षम बनेका छौँ। र त्यसै बापत कुरा गर्नुपर्दाखेरि यस कार्यक्रममा हाम्रा मुख्य अतिथिहरूमा रहनुभएको थियो जिल्ला प्रहरी जोरबङ्गलो थाना अन्तर्गत हाम्रा शङ्कर डेज्यू हुनुहुन्थ्यो। साथै हाम्रा जिल्ला प्रहरी सदर थानाबाट उपस्थित हुनुभएको थियो एसआई रञ्जन दलाईज्यू। उहाँहरूको उपस्थितिमा हामीले यस कार्यक्रमलाई सम्पन्न गर्न सफल बनेका छौँ। त्यसै बापत हाम्रा सम्पूर्ण जिल्ला प्रहरी टोलीलाई हामी हजारेको तर्फबाट आभार व्यक्त गर्दै साथै प्रमुख अतिथिमा हुनुहुन्थ्यो हाम्रा लिङ्गिया चियाबारीका प्रमुख प्रबन्धक ज्यू एसएल चौधरीज्यू र उहाँलाई पनि हामी हजारेको तर्फबाट आभार व्यक्त गर्दछौँ। साथै यस कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नु पर्दाखेरि हाम्रा लिङ्गियामा लगायत हाम्रा सम्पूर्ण पहाडी क्षेत्रमा विभिन्न प्रकारको मादक पदार्थहरूको सेवन भएको विषयहरू यत्रतत्र छरिएर बसेको छ। यस विषयहरूमा हजुरहरू सर्वविदितै हुनुहुन्छ। यसै बापत हामीले जागरुकता हेतु हामीले एउटा अवेरनेस कार्यक्रम गर्न सक्षम बनेका छौँ र यस कार्यक्रममा हाम्रा जिल्ला प्रहरीको तर्फबाट कतिपय मादक पदार्थहरूको सेवनलाई निषेध गरी एउटा नयाँ साथै सुनौलो समाज गठन गर्नको निम्ति उहाँहरूले हामीलाई एकदमै धेरै मात्रामा प्रेरित गर्नुभएको छ। यसमा हामीले विशेष रूपमा मादक पदार्थलाई छोडेर विभिन्न प्रकारको खेलकुदतिर लागि पर्ने उहाँहरूले आह्वान गर्दै कतिपय हाम्रा गाउँघरमा या अन्य ठाउँमा चलिआएको पेय पदार्थ कोल्ड ड्रिङ्क्सहरूमा पनि कतिपय कोल्ड ड्रिङ्क्सहरू पेय योग्य छैन भन्ने विषयहरूतिर पनि उहाँहरूले जागरुकता फैलाउनु भएको थियो। साथै यो एडिक्सन भन्ने कुरा आजको समयमा कुनै पनि प्रकारको मादक पदार्थ सेवन गर्नुलाई मात्र एडिक्सन नभनिएर हाम्रा साइबर क्राइम विभागका प्रहरीज्यूले प्रकाश पार्नुभए बापत हामीले जुन मोबाइल इन्टरनेटलाई आजको दिनमा एउटा साधारण उपकरण सम्झेर हामीले उपभोग गरिरहेको छौँ, त्यो साधारण सम्झिएको मोबाइल इन्टरनेट अनि सामाजिक सञ्जाल पनि एउटा घातक साथै एडिक्टेड उपकरण हो भन्ने विषयमा पनि उहाँहरूले जागरुकता फैलाउँदै साथै नानीहरूलाई यस विषयदेखि जतिसक्दो टाढो राखेर खेलकुदतिर प्रेरित गर्ने उहाँहरूले एउटा आह्वान गर्नुभएको छ। र यसै बाबत कुरा गर्नुपर्दाखेरि अन्य उपस्थितिहरूमा हाम्रा सम्पूर्ण लिङ्गियाका सामाजिक साथै हाम्रा विभिन्न दलहरूको पनि उपस्थित रहेको थियो। ती दलहरूमा भन्नुपर्दाखेरि हाम्रा विशेष रूपमा सृजनशील समाज लमधुरा, नवजागृति समाज हाम्रा तिलकधुरा मोबटे, ग्राम समाज भट्टीधुरा, प्रगतिशील समाज भट्टीधुरा, ग्राम सुधार समाज साइलाधुरा लगायत अन्य सङ्गठनहरूको कुरा गर्नुपर्दा नौ प्रयत्न लगायत पारिजात सङ्गठनका कतिपय वरिष्ठ व्यक्तित्वहरू पनि हामीसँग जोडिएर यस कार्यक्रमलाई सम्पन्न साथै सफल तुल्याइदिनु भएको छ र उहाँहरू सम्पूर्णलाई पनि हामी हजारेको तर्फबाट आभार व्यक्त गर्दछौँ। र साथै अन्य उपस्थितिहरूमा जति पनि हाम्रो दैनिक व्यस्ततालाई पन्छाएर हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु हुने सम्पूर्ण शुभचिन्तक वर्गहरूलाई पनि हामी हजारेको तर्फबाट आभार व्यक्त गर्दछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।